के थाहा त? तिमी दुईजनाले के के सल्लाह गरेको छौ के थाहा त मलाई?
कान्छी बोक न, उसलाई पनि बोक त, त्यसलाई बोक न,
मलाई थाहा छैन त्यो कुरामा।
हो, तपाईँ त्यसो भन्नुहुन्छ नि उहाँसँग यहाँ कन्ट्याक्ट जसरी
बोक न।
हाम्रो कुरामा
गराइदिनु। अहिले तपाईँहरू धेरै अघि सरेर मसँग त भालुनी सालुनी पनि के के नराम्रो शब्द पनि बोल्नुभयो, त्यो होइन नि त बोल्ने तरिका।
लक्ष्मणले
बनाएको घर सर बाइक सय गाडी साडी बेचेर तपाईँ जानुभयो, हिँड्नुभयो पहिलो ठिकै छ। म त भएको जति सबै थोक बेचेर हिँडिसकेपछि के गरेर खानु, ढुङ्गा माटो खानु?
सम्पत्ति कुरा भोलि छानबिन हुन्छ। सम्पत्ति मलाई भन्ने होइन, मैले एक रुपियाँ थाहा पनि छैन। मैले नेपालबाट आउने बेला मैले भाडा हालेर ल्याएको छु।
लक्ष्मण सर,
हुनुहुन्न।
लक्ष्मण सर बोलिराख्नु भएको छ त, त्यहाँ दिनु न एकछिन फोन, म बोल्छु उहाँसँग।
यो भाइ हुनुहुन्छ के यहाँ हुनुहुन्न? तपाईँलाई झुट बोलेर मैले के गर्ने? तर बनाउनुको लागि बाहिर जानुभएको छ, यो के अरे मकान मालिकले रेन्ट एग्रिमेन्ट बनाएर उहाँ 17 सेक्टर भन्ने ठाउँमा जानुभएको छ।
उता आउनु।
यो भाइ हुनुहुन्छ क्या हामी झुट बोलेर त हजुरलाई के गर्ने हो मैले?
तपाईँहरू दुईजना बोल्नु ल, बोल्नु त, बोल्नु बोल्नु विष्णुसँग ल, बोलो बोलो बोल न दुईजना।
हजुर भन्नुहोस्, मसँग कुरा गर्नुहोस्।
दिदी नमस्कार भन्नु।
दिदी नमस्कार। हेलो,
त्यो मोबाइल कहाँ चल्दैछ तपाईँको? अर्को वाइफाई जोडेको त्यसको अलि यता नजिक ल्याइदिनु। नमस्ते भन्नु दिदी, नमस्कार भन्नु।
ल्याएर मात्रै के गर्नु, भिडियो गर्छ, भिडियो गर्ने भनेको छ लान हौ।
बोल्नु न, सुट्ट सुट्ट बोल्नु।
बोल्नु हेलो,
कहाँ हुनुहुन्छ भन्नु?
काट काट हो, यसरी फोनै काट्छ, बोल्दैन, फोनै काटिदिन्छ।
बोल्दिनँ हौ, के बोल्छ?
उसको बुढा पनि ती नजिकै बोल्दै थियो।
नजिकै बोलिरहेछ, ढाँटेको भाइ हो भनेर भनिरहेछ, बोली सुनिँदैन।
तपाईँले बोलेर रेकर्ड गराइदिनु तपाईँले बोलेर रेकर्ड गराइदिनु न। के हो
बोल
भिडियो गर भन्छ त, त्यहाँ भिडियो गर भन्नुभएकै छैन।
यथार्थ सत्य चाहिँ के हो? तपाईँको बुढा लक्ष्मणले के गर्न खोजेको, यो के भन्नुहुन्छ उहाँ?
अनि बोका भन्नुभयो नि त, देऊ भन्नुभयो किन?
तपाईँको कुरा के हो?
यहाँ राख्नु टाढो भएर टिपेन भन्न खोजेको।
तपाईँ जस्तै नारी चाहिँ यहाँ विचलित छन् भनेर तपाईँले कुरा राखिदिनु त।
ए
हेलो, उता बस त। विष्णु म्याम,
हजुर।
म बिरो लिम्बू मिडियाको मान्छे। यहाँ तपाईँको कान्छी,
हजुर, मैले सुनिरहेको छु। हजुर भन्नुहोस्, के गर्नु पर्यो भन्नुहोस्।
यहाँ तपाईँको बहिनी कान्छी, तपाईँको श्रीमानको कान्छी श्रीमती यहाँसँग मिडियामा आउनुभएको छ श्रीमान खोज्दै बिरो लिम्बूसँग। अलि यता आउनु त,
नै श्रीमान खोज्दै आउने के कारण छ र? श्रीमान त कन्ट्याक्टमा भइराख्नु भएको छ त, फोन गरिरहनु भएको छ त, अनि मिडियामा आउने के जरुरी छ त?
बोल्न हुन्थ्यो के भन्नु?
फोनमा कुरा भइरहेछ।
दिदी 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 बहिनी बोल्नु न त, दिदी बहिनी बोल्नु ल, उता फर्केर बोल्नु,
अस्ति पनि फोन हान्नु भएको थियो, उठाएन। अब मिडियामा आएर के गर्ने? गर्न दिनु, के गर्छ, के के सम्म गर्छ गर्न दिनुहोस्।
बोल्नु न के को?
अनि फोनमा आएर अनि तपाईँले भन्ने बित्तिकै म फोन उठाइराख्नु बसिराख्नु भ्याउँछु तपाईँहरू जस्तो म?
तपाईँ जस्तो होइन त, तिमीले पनि मसँग कुरा गर्नु पर्यो। मैले अहिलेसम्म फोन गरेर केही टर्चर पनि भने होइन। दुईजनाले के के भन्छ, मैले फोन नगर नि भने होइन। फोनमा कन्ट्याक्टमै छ नि त। अनि
यहाँ बाबु छ, बाबुको बिजोग भयो, मेरो बिजोग भयो भन न,
यहाँ बाबुको बिजोग हो, म बिजोग भयो, तपाईँहरू भयो दुईजना बसेको जस्तो यहाँ 10 वर्षसम्म।
भयो भन्ने बाबुको बिजोग भयो भन्दैमा मिडियामा जाने के जरुरत थियो? बाबुको बिजोग के मेरो सानो बाबुको बिजोग भए हुन्न थिएन र? जान मिल्दैन।
तपाईँको सानो बाबुको बिजोग जानु भएको जति सबै तपाईँले लिएर जानुभयो, बिजोग बनाउनु भएन। अनि मेरो त अनि भएको जति सबै विदेशदेखि ल्याएको सबै लिएर गएपछि मेरो बिजोग भएन त? अर्काको घरमा ल्याएर राखेर गएको, तपाईँले पो माइतमा बसेर जानुभएको त।
मलाई थाहा छैन विदेशमा यहाँ बेला पैसा
बोल न, त्यहाँ बुढोलाई दिनु भन्नु न, ती छ त।
चुप्प लाग्नु तपाईँ चुप्प लाग्नुहोस्, त्यहाँ बुढोलाई दिनु, थपक्क बुढोलाई दिनु। ती छ बोलिरहेको छ, सुनिरहेको छु मैले।
हामी सबैले सुनिरहेको छौँ।
यहाँ तपाईँ मात्रै, तपाईँ र म मात्रै होइन बोलेको, यहाँ धेरैजना मान्छे हुनुहुन्छ।
लच्छु भाइको प्रष्ट आवाज आइरहेको छ नि त, उसँग बोल्ने कामै छैन नि।
बोल, बाबु कहिले आउनु भन्नु,
हेलो,
हजुर।
बोल न, बोल न, आयो त।
होइन कि तर बोल्नु न, बोल्न त।
हजुर,
लक्ष्मण होइन भन न,
भन्नुहोस् त।
होइन।
तपाईँ लक्ष्मण होइन?
होइन हौ, अर्कै मान्छे बोलीबाट बुझ्नुहुन्न।
म होइन, म भाइ हो, म उहाँको भाइ हो। भिनाजु आउनुहुन्न?
कहाँ जानुभएको छ भेनाजु चाहिँ?
भिनाजुको त भारततिर जानुभएको छ। हामी भर्खर हस्पिटलबाट आमालाई लिएर भर्खर आएछौँ।
कुन चाहिँ मामा लिएर जानुभएको छ भन्नु त?
नम्बर।
मलाई के थाहा, हामी त बिहानै हस्पिटल गएको, अहिले भर्खर आएन नि।
हो, नम्बर दिनु, दिदीलाई थाहा छ होला कुन चाहिँ नम्बर लिएर जानुभएको छ। तपाईँ इन्डियामै बस्ने दाजु होइन, भाइ होइन?
अलिकति आउनु कान्छी, यता यहाँ।
हेलो, तपाईँ इन्डियामै बस्ने भाइ होइन?
होइन, म उताबाट आएको हो कि भर्खर उताबाटदेखि आएको भाइ हो म। त्यहाँ भिनाजु आउनुहुन्न के?
दिदीसँग चाहिँ बोल्नु न एकछिन।
दिदीसँग, दिदीलाई फोन दिनु
ए दिदीलाई दिनु त सर।
दिदीसँग चाहिँ बोल्नु न, होइन त्यसो हो नि त।
दिदी बुवा उयो गराइदिनु भन्नु नि, सम्पर्क गराउनु भन्नु लक्ष्मणलाई।
त्यो नानीले नि रुनु लाउनु पर्छ।
पर्दैन।
हेलो,
हेलो,
दिदी कहाँ जानुभएको छ?
यहाँ हुनुहुन्न, बिहान जानुभयो हो त्यहाँ के अरे 17 सेक्टरमा आधार कार्ड बनाउनुको लागि, साइन गराउनुको लागि उता जानुभएको छ। यहाँ हुनुहुन्न, मैले तिमीहरूको डरले मैले कुरा नगराउने होला र यहाँ हुनुहुन्न त नि कहाँबाट कुरा गराउने त मैले?
तल राख।
हो, उहाँको नम्बर दिनु त, उहाँहरू अहिले कल गर्नुहुन्छ नि त, उहाँको नम्बर दिनु न त।
मोबाइलै नलगेर जानुभएको छ, कहिले मोबाइलै बोक्नुहुन्न।
अनि उहाँ नलिकन ममा नलिकन उहाँ गएर उहाँलाई गाडी एक्सिडेन्ट परेर केही भयो भने चाहिँ अनि कसरी थाहा पाउनुहुन्छ तपाईँले त्यहाँ?
गाडी एक्सिडेन्ट मान्छे गए साथमा गएको छन्, मकान मालिकसँग साथमै गएका छन् स्कुटीमा, मोबाइल नलगेर गएका छन्।
त्यो अर्को साथीको नम्बर भए पनि दिनु न त, यहाँ बोल्नुहुन्छ अरे उहाँहरू।
म कसैको नम्बर दिन्न, मसँग के गर्नुपर्ने मसँग बोल, मसँग मलाई कुरा गर्नुहोस्,
बोल्नु नि, के गर्नु त हामी के गर्नु
अब के गर्नु त हामीहरू भन्नु त, हामी के
म बोल्छु।
के गर्नु अब हामी
गर्नु त अब हामीहरू भन्नु न त।
के गर्ने मलाई के थाहा त, तिमी दुईजनाले के के सल्लाह गरेको छौ के थाहा त मलाई थाहा छैन त्यो कुरामा।
कान्छी बोक न, उसलाई पनि बोक त, त्यसलाई बोक न,
हो, तपाईँ त्यसो भन्नुहुन्छ न, उहाँसँग यहाँ कन्ट्याक्ट जसरी गराइदिनु अहिले।
बोक न,
अब तिमीहरू दुईजना के गर्छौ भनेर भन्नुहुन्छ।
अनि अस्ति नैदेखि कन्ट्याक्टमा भइरहेछन् त, अनि फोन गरिरहेछन्, यहाँ आएर के भन्छन् काम लागेकै छैन, आधार कार्ड बनाउनु चक्करमा मेरो कति पैसा खर्च भइसकेको छ यहाँ।
बोल न,
कति
पुलिसले भन्ने बित्तिकै कहाँबाट पठाउँछन्?
अनि अढाई महिनासम्म अझैसम्म आधार कार्ड बनिसकेको छैन, अढाई महिना भइसक्यो घरबाट हिँडेको।
अन्त देखा
आधार कार्ड बनिएको छैन, यहाँ आएर हेरे पनि हुन्छ। हामी त्यस्तो झुट बोल्ने बानी छैन।
बाबा पठाऊ भन,
बाबा पठाउनु न मेरो।
जे गर्न मन लाग्छ गर के त्यहीँ गर, जे गर्न मन लाग्छ पुलिस केस गर्न मन लाग्छ, जे गर्न मन। अब मिडिया त गइसकेपछि अब राम्रो मनले बोल्ने कुरै भएन। अब जहाँ जहाँसम्म पावरले धान्छ त्यहाँसम्म कुरा गर, अरू म के थाहा भन्न। जहाँ जहाँ जे जे गर्न मन लाग्छ त्यही त्यहीसम्म गर।
हो, गर्छु आज, अब गर्छु।
गर्ने जसले सक्छ त्यसैले पावर लगाउने, जसले जे गर्छ गर्छ, जे गर्न मन लाग्छ त्यही गर्ने। उसलाई नखोजे हुन्छ, उसको बदलामा म खराब छु यहाँ।
म मुख छाडिदिउँ?
चाल्नु हुँदैन मुख त।
हो, होइन होइन, ठिकै छ नि त दिदी। अब ऊ आउनु, आएपछि यहाँ छिटो बोलाउनु, बोलाएपछि यहाँ कुरा गर्नुपर्छ हामीहरू। तपाईँ र मेरो त अब तपाईँ छ भने मलाई पनि थाहा थियो, म छ भने तपाईँलाई पनि थाहा थियो। तपाईँ माइतमै हुनुहुन्थ्यो भने ठिकै छ, मलाई उसले लाने बाध्यता पर्ने थिएन, म उसँग जाने पनि थिइनँ। उहाँले डाइरेक्टै भन्नुभयो मेरो छोरा सानो छ बादल र मेरो आमाको बिजोग भयो भनेर मात्रै म उहाँसँग गएको हो, बिहा गरेर गएको हो कि नभए म त्यति सजिलै पनि गएको होइन दिदी। अब तपाईँले पनि मलाई देख्नु भएको छैन, मैले पनि तपाईँलाई देखेको छुइनँ। हाम्रो कुरामा तपाईँहरू धेरै अघि सरेर मसँग त भालुनी सालुनी पनि के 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 नराम्रो शब्द पनि बोल्नुभयो, त्यो होइन नि त बोल्ने तरिका त।
यता बाबु छ भन न,
यता बाबु छ, बाबु थिएन भने त मलाई ढुक्क नि त, म जे गर्थेँ गर्थेँ, बाबु त उसको हो नि त। नानी लानु सक्नुहुन्छ भने लानुहोस्, आउनु।
बाबु छ त नै, म यो एउटा कुरा के भन्छु नै, बाबु छ भने एउटा आमाले बाबु जन्माउन सक्छ भने 2-4 महिना त्यो बाबुलाई पाल्न हिक्मत पनि राख्नुपर्छ कि। श्रीमानको भरमा श्रीमान कोही कमाउन गएपछि के उसको पछाडि हिँड्ने,
बाबुले कम आमा र छोराले खाने जति लिएर हिँडिसकेपछि के गरेर खानु हामीले?
छोरा पालेर बस्ने?
तपाईँले पो भएको सम्पत्ति लक्ष्मणले बनाएको घर सर बाइक साइक गाडी साडी बेचेर तपाईँ जानुभयो, हिँड्नुभयो पहिलो, ठिकै छ। म त भएको जति सबै थोक बेचेर हिँडिसकेपछि के गरेर खानु? ढुङ्गा माटो खानु?
सम्पत्ति कुरा भोलि छानबिन हुन्छ। सम्पत्ति मलाई भन्ने होइन, मैले 1 रुपियाँ थाहा पनि छैन। मैले नेपालबाट आउने बेला मैले भाडा हालेर ल्याएको छु, यहाँ जति पनि मैले कमाइ गरेको छु मेरो खर्च भएको छ।
यता पठाइदिनु न यता पठाइदिनु भन्नु, बुढालाई पठाइदिनु भन्नु,
सम्पत्तिको कुरा मलाई थाहा छैन, सम्पत्ति मलाई जोड्दिनँ त्यसमा।
ए ल ल, त्यसो भए अब अलिक दिन भेटघाट सुन्नु,
यता पठाइदिनु भन्नु न, त्यस्तो त्यस्तो नभन्नु, यता पठाइदिनु।
सम्पत्ति मलाई थाहा पनि छैन।
भेटघाट भयो, तपाईँहरूको रमाइलो भयो, अब यता पठाइदिनु न त।
त्यो भाइसँग कुरा गराउनु,
तपाईँ यता पठाइदिनु लु भन्नु, यता पठाइदिनु भन्नु, तपाईँसँग कुरा गर्ने अरे बोल्नु।
त्यो भाइलाई
ए Vishnu ma'am,
कुरा गर्छु, पत्रकार भाइसँग कुरा गराइदिनु, पत्रकार भाइसँग कुरा गराइदिनु।
Vishnu ma'am, hello, ल नमस्कार, म बिरु लिम्बू।
हजुर भन्नुहोस्।
सुन्नु न, यहाँ मिनाले उहाँको श्रीमान पनि तपाईँको श्रीमान हुनुहुँदो रहेछ, यता हराएपछि घरबाट 4 लाख कति पैसा लगेको रे, सुन पनि लगेको रे, अनि सम्पर्कमै आउनु भएन भनेपछि
घरबाट भाडा
यहाँ त सुन्नु,
यहाँ सम्पर्कमा ल्याउनको लागि आउनुभएको हो।
नेपालबाट मैले भाडा फिटाएर ल्याएको भन्नु हो कि होइन हो?
भोलिको दिनमा
हजुर,
त्यसो नै भन्नु त नि।
4 लाख कुन ब्याङ्कबाट लगेर गयो, कुन खाताबाट ट्रान्सफर गरेर गएको छ, अनि सुन कति लिएर आएको छ, त्यो सब एक एक छानबिन हुन्छ।
यता उता त्यो मिना त्यो यहाँ ल्याऊ, माइक यहाँ ल्याऊ, तिमी यहाँ
ल तपाईँले त्यो हावा कुरा सुन्ने कुरा होइन। हेर्नुहोस् पत्रकारज्यू, हामी पनि मान्छे हो। 4 लाख रुपियाँ पैसा लिएर कहाँ फालिदिले, कुन ब्याङ्कबाट लियो, कसले दियो 4 लाख रुपियाँ? मैले त नेपालबाट रोल्पा जाने भाडा मैले हालेर लगेर गएको छु,
क्यासै बोकेर गएको भनिदिनु न।
सुन्नु न,
आउने भाडा मैले हालेर छु।
तपाईँ अन्तर्वार्तामा हुनुहुन्छ कि यहाँ अन्तर्वार्तामा बोलिराख्नु भएको छ? गाउँमा नि यहाँ गाउँको मान्छे धेरै आउनुभएको छ यो छलफलमा। सुन्नु न म्याडम, अब उहाँ र उहाँ मिना पनि तपाईँको बहिनी हो, अब अर्काको छोरीचेली, तपाईँ पनि अर्काको छोरीचेली, तपाईँहरू मिलेर बस्नु, झगडा नगर्नु, मात्रै कन्ट्याक्ट गराइदिनु लक्ष्मण र मिनालाई।
मैले त झगडा भने नै, यो त सुन्नु सर, मैले त झगडा गर्ने भनेकै छैन। मैले यिनीलाई जबरजस्ती आउनुहोस् भने मैले अहिले 10 वर्षसम्म मैले यिनीहरूलाई फोन पनि गरेको थिइनँ, कल पनि गरेन। जेसुकै गरून् कमाएर खाउन्, जेसो गरून्।
कसरी सम्पर्क भयो?
मैले अहिले उहाँले आफैले फोन गरेर म आउन लाग्छु भनेर आफै फोन गरेर आउनुभयो।
कसरी सम्पर्क भयो? मिना यहाँ अलिकति
आएर म पैसा कमाउन जाने हो, मलाई इन्डियामा लैजा, पैसा कमाउने हो, मैले आधार कार्ड बनाइदिएँ अनि दुईवटा छोरा पढाउनु छ, लेखाउनु छ भनेर उहाँ आउनुभयो।
कान्छी त अलिकति।
मैले लिएर आएको। मैले यिन दुईजनाको सल्लाह मलाई थाहा छैन। म उसँग पनि कुरा गर्दैन थिएँ, योसँग पनि कुरा गर्दैन थिएँ। मैले यतिका वर्षसम्म मैले कुरा पनि गरेन कसैसँग। अनि त्यसो भने ठिकै छ त।
यसो गर्नु न, तपाईँ पनि अर्काको छोरीचेली, यो मिना श्रेष्ठ पनि अर्काकै छोरीचेली, अब लक्ष्मणसँग विवाह गर्नुभयो, दुवैजना साैता साैता बन्नुभयो, जेठी कान्छी बन्नुभयो, मिलेर बस्नु मिलेर खानु।
अनि
अनि लक्ष्मणलाई यता सम्पर्क गराइदिँदा हुँदैन विष्णु म्याडम?
अहिले उनीहरू अफिसमा गएका छन्, यहाँ त्यो आधार कार्ड बनाउनको लागि अफिसमा जानुभएको छ। त्यहाँ अहिले मोबाइल नलगेर जानुभएको छ, त्यहाँसँग म कन्ट्याक्ट गराउन सक्दैन, घरबेटीसँग जानुभएको छ। त्यस्तो कन्ट्याक्ट गर्ने नै छ भने चाहिँ भोलि, अहिले अब कतिखेर आउनुहुन्छ थाहा छैन, अब भोलि नै आउनु होला, भोलि नै गर्नु होला। अर्का देशमा त्यो के अरे भन्ने बित्तिकै फोन नम्बर पनि निक्लिन्न, तपाईँलाई पनि त थाहा होला नि त।
कहाँ हुनुहुन्छ अहिले? कुन देशमा हुनुहुन्छ तपाईँहरू? कहाँ नेपालदेखि कहाँ हुनुहुन्छ? भारत कता हुनुहुन्छ?
हामी यता भारतमा छौँ।
भारतको कुन ठाउँ म्याडम?
त्यही त अब त्यो पनि मिल्छ, ठिकै छ, कोही बात नहीं। त्यो मिडियामा आई अब यिनी दुईजना मिल्छन् त म केस हाल्छु नेपाल गएर, मैले बहुविवाह केस हाल्छु, मलाई क्षतिपूर्ति देऊन् यिनी दुईजनाले, यिनी दुईजना अलग बसुन्, म भोलि नै आउँछु नेपाल। अब मिडियामा आइसकेपछि त एउटा एउटा त गर्नु पर्यो, नगरेर त हुन्न।
हुन्छ, तपाईँ अन्तर्वार्तामा हुनुहुन्छ नि, तपाईँ पनि अन्तर्वार्तामा हुनुहुन्छ, तपाईँको त लाखौँ दर्शकले सुन्दै हुनुहुन्छ तपाईँले बोलेका कुराहरू, ठिक छ।
अब त्यसले
अब तपाईँले पनि अधिकार पाउनुहुन्छ, बाउ दर्ता बाउ विवाह लाउन पाउनुहुन्छ, तर यता मिनाले पनि अधिकार पाउनुपर्छ लक्ष्मणबाट, र मिनाबाट र लक्ष्मणबाट जन्मेको सानो बाबु छ, बाबुको नाम के हो?
सुरु सुरु मगर
सुरोज रोका मगर हुनुहुँदो रहेछ, 6 वर्षको बाबु। उहाँले अनि तपाईँबाट जन्मेको बाबुले, तपाईँले सबैले बराबरी अधिकार पाउनुपर्छ मिना म्याडम, होइन?
यहाँ बोलेको त
र अब तपाईँले कन्ट्याक्ट गराइदिनु पर्यो तपाईँको श्रीमानलाई, तपाईँको श्रीमान र मिनाको श्रीमानलाई।
कन्भर्ट गराउन मिल्दैन त, मैले कसरी गराउनु?
होइन, तपाईँ नजिकै हुनुहुन्छ, आउनुभयो भने अहिले कन्ट्र्याक्ट गराइदिनु होला, अहिले फिलहाल छिट्टै आउनुभयो भने। अनि तपाईँले के गर्नु, के सम्झिनु पर्यो भने तपाईँ पनि अर्काको छोरी चेली विवाह गरेर जानुभयो लक्ष्मणसँग, लक्ष्मणले पनि तपाईँलाई फसायो विवाह गरेर, यता मिनालाई पनि फसायो है।
नै मैले यो त सुन्नु सर, मैले के भन्छ नि त्यो यही जब सानो कुरामा त त्यसले अन्तर्वार्ता गरेर आफ्नो मान्छेसँग बसालेर भन्न सक्थ्यो नि त। यसले मैले खर्च पठाउँदैन, म तँलाई हेर्दैन भनेकै छैन नि त।
होइन, ऊ यस्तो मिडियामा आएर पनि सुन्नु न, मिडियामा आएर पनि त्यस्तो नराम्रो भनेको छैन।
अनि यहाँ इन्डिया आएर एक पैसा खर्च छैन, कमाइ छैन।
अनि लक्ष्मण चाहिँ तपाईँको श्रीमान, तपाईँहरू दुईजनाको श्रीमान लक्ष्मण रोका मगरले चाहिँ कन्ट्याक्ट नगरेर नबोलेपछि चाहिँ उहाँले चाहिँ मिडियामा आउनुभएको बोलाउँदै सम्पर्क गराउनको लागि, सम्पर्कमा आउनको लागि।
मैले यता सुन्नु सर, एक एक यहाँ रेकर्डहरू छ, भोइसहरू छ, त्यसले त्यससँग कुरा गरे, अस्ति बिहान कुरा गर्नुभयो, अलि अस्ति कुरा गर्नुभयो, अनि हिजो बिहान यहाँदेखि फोन गर्नुभयो, दुईचोटि फोन उठाएन, हिजो साँझ पनि फोन हान्नुभयो, त्यसले फोन उठाएन। कन्ट्याक्ट नभएको होइन, घरदेखि आएदेखि कन्ट्याक्टमै हुनुहुन्छ, फोनमै कुरा भएको छ, फोन रेकर्ड अल रेकर्ड मैले मोबाइलमा रेकर्ड गरेर राखेको छु।
बच्ची हुँदैन, पैसा हुँदैन,
तिनीहरू कहिलेबाट कहिलेसम्म बोलेछन्, कन्ट्याक्टमै हुनुहुन्छ, कन्ट्याक्ट बिहान हुनु भएको छैन,
ल ठिक छ, तपाईँहरू कन्ट्र्याक्टमा आउनु होला, मिल्नु होला है, तपाईँहरू दिदीबहिनी बन्नु होला।
कन्ट्याक्टमै हुनुहुन्छ त। अनि कस्तो कन्ट्याक्ट बिहान भन्यो त, घरदेखि आएदेखि सम्पर्कै नभएपछि एउटा कुरा कन्ट्याक्ट बिहान भयो भनेपछि एउटा कुरा मिडिया लगाउने पनि एउटा कुरा ठिकै हो।
बुढो भए त बोल्नुहुन्छ नि त।
सधैँ कुरा गर्नुहुन्छ, त्यो गाउँघरको मान्छेसँग पनि कुरा गर्नुहुन्छ, उसँग पनि कुरा गर्नु, झुट किन बोल्ने, उसँग पनि कुरा भइरहेछ। हिजोको दिनमा उहाँले बिहान 10 बजेर कति मिनटमा फोन हान्नु भएको, उसैले उठाएन, अफलाइन आयो। हिजो साँझ पनि हान्नु भएको थियो, उठाएन। अनि कन्ट्याक्ट बिहान कसरी भन्छ त सर भन्नु त? अहिलेसम्म त फोनमा कुरा भइरहेछ त।
सुन्नु न, अब कन्ट्याक्ट त गरिराख्नु भएको छ, तर यता पनि आउनु पर्यो भन्ने कुरा हो मिनाको चाहिँ।
आउने यस्तो हुन्छ सर, पैसा कमाउन यत्रो पैसा खर्च गरेर पैसा कमाउन आएको मान्छे यहाँबाट फर्किनलाई पनि त पैसा चाहियो नि त,
तपाईँहरू दुईटा जेठी कान्छी मिलेर बस्दा हुँदैन?
पैसा आएको त होइन नि त।
जेठी कान्छी सँगै मिलेर एकै ठाउँ बस्दा हुँदैन मिना म्याडम? ए सरी विष्णु म्याडम,
हेलो,
मिनासँग सँगै, कान्छीसँग सँगै, जेठी कान्छी मिलेर अनि लक्ष्मणसँग सँगै तिनजनै मिलेर बस्दा हुँदैन तपाईँहरू?
म मिल्दैन सर। अब यता सुन्नु,
अँ अँ सुनाउनु न, सुनिरहेछ।
हेलो, ए अब त्यो मिडियामा गइसकेपछि मिल्ने कुरा बिल्कुल पनि हुन्न, म मिल्ने कुरा बिल्कुल पनि गर्दिनँ। अब त्यसले कहाँसम्म दिमागले धान्छ त्यहाँसम्म त्यसले गर्छ, जहाँसम्म मेरो दिमागले धान्छ त्यहाँसम्म गर्ने हुन्छ।
अँ
मैले त किनकि दुईजना मिल कन्ट्याक्टमै छ, मैले अहिलेसम्म केही पनि भने होइन। जतिखेर नि मलाई घोचिरहन्छ तेरो छोरा छ अरे, जोइ छ अरे, त्यसले देखाइदियो नि त जोइ छोराछोरी छन् भन्ने त। अनि मेरो छोरालाई खर्च चाहिन्न। अहिले 10 वर्षसम्म एक पैसा मेरो छोरालाई पैसा पठाएको छैन नि दुईजनाले भनेपछि मैले कहाँ गएर पाउने अधिकार? मेरो छोराले कहाँ कसले लिएर दिने कमाएर? मैले मात्र कमाएर दिने, मैले मात्र कर्तव्य हो, त्यो बाउको कर्तव्य होइन।
बाबुलाई तपाईँले त्यसो भन्दा के भन्छ? लक्ष्मणलाई तपाईँले त्यो क्वेसन गर्दा के भन्छ?
10 वर्षसम्म मैले एक रुपियाँ तिनीहरूलाई पैसा मागे पनि छैन। विदेश गयो होला नि, कमायो होला नि, अहिलेसम्म पैसा पठाऊ भनेर एक कल फोन पनि गरेको छैन। जब अस्ति मेरो छोराको बर्थडेमा 2000 रुपियाँ, यता सुन्नु सर, मेरो छोराको जन्मदिनमा के अरे मेरो बुढाले 2000 रुपियाँ स्क्यान गरेर मेरो छोरालाई बर्थडेको पैसा हाल्ने बेला त्यसले 10 लाख रुपियाँ तेरो छोरा खातामा हाले।
लक्ष्मणलाई सुन्नु न।
त्यो बैङ्कको ब्यालेन्स चेक हुन्छ सर, हेर्नुहोस्, त्यो फोकटिया हावा गफ गर्न पाइन्न। मेरो एकाउन्टमा 2000 रुपियाँ हालिदिनु भएको थियो, इनाम छँदै, त्यही हो मेरो छोरालाई पठाएको भने मैले 10 वर्षसम्म 1 रुपियाँ मागे पनि छैन, किनकि गरिने खाऊ, मलाई कोही मतलब छैन, म पैसा म आफै कमाउन सक्छु, गर्नु सक्छु भनेर मैले तिनीहरूलाई अहिलेसम्म फोन पनि गरेको थिइनँ, मैले पैसा पनि मागेको थिइनँ, मेरो छोराले पैसा पनि मागेन अहिलेसम्म।
त्यो मलाई थाहै छैन पैसा हालेको।
भनेपछि अब आफै थाहा पाउनु सर, अहिले 10 वर्षको बाद आफै उहाँले भन्नुभयो कि म घरमा बसेर पैसा कमाएर ठाउँ लाग्दैन, म इन्डिया जान्छु, किनभने मलाई नयाँ ठाउँ छ, मलाई पनि इन्डिया साथमा लैजाऊ, म दुईवटा छोरालाई पढाइ खर्च यताउति इन्डिया गएर कमाउँछु भनेर मसँग आउनु भयो। अब यिन दुइटाले के सल्लाह गर्थे त्यो मलाई थाहा छैन, मसँगै आउनु भयो, मैले लिएर आउनु भयो, आउन त जान्छु भनेर।
अँ
जब मान्छे पैसा कमाउन गएको छ भनेपछि त्यसलाई मिडिया लगाउँछन् कि अब कन्ट्याक्ट बिएन भयो भन्छन् कि कन्ट्याक्टमै अहिलेसम्म कतिचोटि फोनमा कुरा भइरहेछ, मैले सब फोनमा रेकर्ड भइरहेछ। कति दिनमा अब 1-2 दिनमा कुरा नगर्नुमा होला, त्यो बेग्लै मान्छु, तर यहाँबाट फोन हान्दा उता कहिले उठाउन त्यसले, कहिले अफलाइन हुन्छ भनेपछि कन्ट्याक्ट बिएन कसरी भन्छन् त्यसलाई कन्ट्याक्ट बिएन?
चराउनु मान्छे देख्नु पैसा लिएर जान्छ
होइन, कमाउनु जाने मान्छेले सबै भएको सम्पत्ति पैसा सैसा सुनचाँदी छोडेर जान्छन् कि टन्नै लिएर जान्छन् त दिदी?
यता सुन, सम्पत्तिको कुरा मलाई नसोन, कुन बैङ्कबाट कति लाख रुपियाँ लिएर, सुन कति तोला लियो, चाँदी कति तोला,
नगद लिएर गएको
देखाएकै रहन्छ क्या।
भोलि म नेपालमा आउँछु, त्यो रेकर्ड निकालेर राख्नु, म नेपालमा आएर म लग्न तयार छु।
नगद लिएर गएको छ
त्यसको लागि
नगद लिएर गएको छ, अलैँचीदेखि सबै टाकटुक बेचेर लिएर गएको पैसा छन् भनेपछि अनि तपाईँले किन भाले कुखुरा पाडा गोरु गाई बाख्रा शुद्ध बेचेर कुचो पराल शुद्ध बेचेर जानुभएको छ पैसा भनेपछि तपाईँले भन्नुहुन्छ नेपालबाट आएको भाडा मैले लगाएर झिकाएको भनेर भन्नुहुन्छ।
भन्न के कुचो पराल
कसरी त्यो पैसा चाहिँ कहाँ हाल्नु उसले?
गाडीवालालाई मैले यता सुन, गाडीवालालाई मैले स्क्यान गर्दैछु, नेपालबाट आउने किराया सुद्धा मैले स्क्यान गरेर हाल्दैछु। गाडीवाला साथी छ, मैले आफ्नो पैसा तिरेर लिएर आएको छु। रोल्पा जाने बेला नि मैले आफ्नो पैसा लगेर गएको छु। रोल्पामा तिर्ने रहेछ, कहाँ कता कता तिर्ने छ भनेर उहाँ कता कता तिर्नु भयो, अनि पासपोर्ट बनाउनु भयो अरे।
त्यतिर
मलाई त्यो पैसा मैले एक रुपियाँ देख्दा पनि देखिनँ, मैले खर्च पनि गरेन, म कसैको पैसाको पछाडि हिँड्दा पनि हिँड्दैन।
त्यो तपाईँलाई थाहा छैन होला, त्यसो भए बुढालाई थाहा छ यो कुरा भन्नु।
मैले आफ्नो पैसाको यता आउने भाडा मैले गाडीवालालाई स्क्यान गरेर हाल्दैछु, त्यो स्क्यान पनि मसँगै छ।
ल दिदी, तपाईँलाई त्यो पैसा उसले थाहा, तपाईँलाई थाहा रहेन रहेछ क्यारे, त्यो पैसा कहाँ राखेछ उसैलाई थाहा छ, त्यसो भए उहीसँग कन्ट्याक्ट गराइदिनुहोस् मलाई। तपाईँलाई थाहा रहेनछ त्यसो भए त्यो कुरा।
जस्तै त्यसले पैसा लियो नगद पैसा, अब कोहीसँग 10 लाख रुपियाँ, कोहीसँग 8 लाख रुपियाँ, कोहीसँग 4 लाख रुपियाँ, सुन कति तोला थियो, सुनको बिल पनि होला नि त, कति तोला सुन थियो
4 लाख रुपियाँ भन्न।
छ छ छ छ, तर सुनको बिलको त कुरा नगर्नु, नानीको जन्म दर्ता र खोपानेको कार्ड सुद्धा त उहाँ नानीको भत्ता आउँछ भनेर झिकेर लानुको लागि लग्ने मान्छेले सुनको बिलहरू राखेको छन् यहाँ घरमा, एउटा केही छैन कागजपत्र भनेको उसको।
त्यो कागज बोल्ने नि त। त्यो भत्ताको पैसा तिमीहरूले ऋण खाएर उहाँ आमाले भत्ताको पैसा निकालेर उहाँ के गरेर तिर्दिनु भयो अरे, पैसा कति तिर्दिनु भयो मलाई थाहा छैन, आमालाई फोन गरेर सोध्नु। लक्ष्मणले एक रुपियाँ खा पनि होइन, आमाले भत्ताको पैसा निकालेर मैले कहाँ फलान ठाउँ तिर्यो भनेर भन्नुभयो।
दिदी आउँ मिलौँ, अब बसौँ भन न। मिल्दैन अरे मिना चाहिँ हो।
त्यो भत्ताको पैसा कति
म मिल्दैन।
बुढो पठाइदिनु भन्नु न एकताल।
आउँछ त्यो पनि थाहा छैन मलाई। अब बिल, सुनको बिल होला, कति कति तोलाको सुन थियो, कति तोला सिक्री अब चाँदी थियो, कति नगद थियो, त्यो त रेकर्ड त हुनु पर्यो। त्यो मुखले भनेर त भोलि त 20 लाखको पनि भन्न सकिन्छ त। त्यो 20 लाख रुपियाँ मुखले भनेर त्यो प्रमाणित हुन सक्छ र भोलि?
त्यस्तो झुट बोल्नु आउँदैन यहाँको मान्छेले देखेको
त्यस्तो तपाईँहरू जस्तो हामीहरू झुट बोल्ने 17 बाटो मान्छेहरू होइन दिदी, हामीहरू सिधा सादा। उसको र मेरो यहाँ मिडियाको मान्छेको कुरा गराइदिनुहोस्।
तिमीलाई के झुट बोले भन त। मैले के झुट बोले त तिमीलाई? के झुट बोले नि तिमीलाई छक्काए कि तिमीलाई पैसा मागे कि मैले के झुट बोले भन भन।
त अरे
को त्यो 10 लाख लगो 15 लाख लगो भनेर भन्ने बोल्ने चाहिँ को? त्यो हामीसँग ल्याउनु त यहाँ
यहाँ त सुन, नेपालगञ्ज दिदीलाई 10 लाख रुपियाँ लगेर गयो भने भन्यो रे, अनि दाङको कान्छीलाई 8 लाख रुपियाँ लगेर गयो भनेर खै त्यो तिनीहरूले भन्थ्यो र अब मलाई के थाहा, तिनीहरूले यति यति भन्छ, इलामिनले पैसा लगेर गयो भनेर यही भन्थ्यो र खै अब फोनमै रेकर्ड छ त्यो त, अब के थाहा अब हो कि होइन मलाई थाहा भएन, तर दिदीले भन्नुहुन्थ्यो अनि कान्छीले भन्नुहुन्थ्यो।
हामीलाई थाहा छैन, त्यो भनेको छैन नि र भनेको कुरो थाहा छैन।
हामीलाई थाहा छैन। हामीसँग त्यतिखेर दुई तिन एक दिन बोलेदेखि दिदी पनि बोल्दैनन्, बहिनी त झन् चिटिक्कै सबैजना नै कटक भएको छ मसँग। म तपाईँको बुढो न मेरो बुढो ऊ जब त नेपालगञ्ज गयो नि पोहोर भदौमा भेनाजु खस्दा नेपालगञ्ज गएपछि मलाई त्यो नन्द कान्छीले के भन्यो भने घरमा आएर अब इलामिली भाउजू रुन्छ है भनेर भने मलाई 1 घन्टा फोन गरेर किन र बहिनी भनेर भने मैले अब दाजु त आएर डाङतिर बस्छ इलामिली रुन्छ होला है भनेर भन्दाखेरि नै मैले शङ्का पाएको। यतिखेर सबैजनाको भेला भयो, मोरो मोरोमा भेला हुँदाखेरि सबैले उचालो त्यो रोल्पालीलाई, अनि त्यहाँबाट रोउँछ र जान्छ नै भने पनि जाओस् भन्ने मलाई मनमा त थियो। तर भएको जति किन पराल शुद्ध कुखुरा शुद्ध अलैँचीको पैसा शुद्ध बेचेर गयो। जानु थियो त उसले मलाई डाइरेक्टै म ल तँलाई छोडिदिएँ, एउटा छोरा बनाइदिएको छु, तैँले अर्काको घरमा छोडेर गएको छु म, त आफै गरेर खा, म कमाउनु सकेँ भने छोराको पछि नागरिकता बनाउँछु, बुढी हो भने सम्झ्यो भने सम्झे ठिकै छ भनेर खर्च वर्च नलिकन एक सोरो जस्तो घरबाट आउँदा एक सोरो लुगा लाएर आएको थियो त्यस्तै एक सोरो लुगामा गएको थियो भने दिदी म ठिकै थियो। एक कोरो भाडा र एक सोरो लुगा पठाइदिन्थेँ।
विदेश बसेर पैसा
सबै विदेशतिरदेखि बसेको काटिदियो हो यस्तो छ भनेपछि बुझ्नु न, काटिदिन्छ। सुन्नुभयो नि, हो त्यसरी काटिदिन्छ। बोलेर साध्यै छैन योसँग, फोन काटिदिन्छ त्यसरी बोल्दा बोल्दै। बुढोसँग बोल्यो भने नि फोन काटिदिन्छ।
पनि हुन्छ गोविन्द भाइ, हो किन भन्नु त? झन् बेगर त मान्छे बाँच्नै सक्दैन अहिलेको जमाना।
अम्मै र त भने त कहीँ जाँदाखेरि गाडी।